नमस्कार सम्पूर्ण दर्शकवृन्द, जो तपाईँहरूले यो च्यानल हेरिरहनु भएको छ। आज विशेष गरिकन यहाँ बिजनबारीमा हामी साथीहरू बसेर कतिपय पञ्चायत चुनावबारे चर्चा परिचर्चा गऱ्यौँ। विशेष गरिकन आज हामी धन्यवाद दिन्छौँ, यतिका वर्षसम्म 2000 सालदेखि अझै यतिका वर्षसम्म पहाडमा पञ्चायत चुनाव हुन सकेको थिएन। तर हामी विशेष धन्यवादी छौँ तृणमूल कङ्ग्रेससँग सम्पूर्ण पहाडवासी जो पञ्चायत क्षेत्रमा बस्नेहरू हाम्रो तृणमूल सरकारसँग, सुश्री ममता ब्यानर्जीसँग, जसले चाहिँ ग्रामीण क्षेत्रका जनतालाई पञ्चायत चुनाव बिना, ग्राम पञ्चायत, पञ्चायत समिति बिना चाहिँ उनीहरूले सरकारी सहुलियत पाउन असुविधा भयो, सहुलियत पाउनको लागि केही उपलब्धि गर्न सकेन भनेर याद गरेर, पहाडलाई माया गरेर, पहाडवासीलाई माया गरेर जो पञ्चायत चुनाव यो मेमै हुनेवाला छ, यसको हामी तयार बसेका छौँ। विशेष तृणमूल कङ्ग्रेसले हामी सम्पूर्णलाई जनतालाई जनाउँदछौँ, तृणमूल सरकार आज जो पनि गरिरहेछ जनता पहाडवासीको निम्ति, फारस बस्ती बासिन्दालाई जो फरेस्टमा बस्छ, गाउँमा बस्छ, उनीहरूलाई पट्टा, चियाबारीकोलाई पट्टा दिने, यो आज कतिजनाले यो पट्टा शरणार्थीले के भन्दैछ, तर हामीले कति सिपिएम पक्षबाट पनि सुन्यौँ। सिपिएम पक्षले 34 वर्ष बङ्गालमा राज गर्दाखेरि, दार्जिलिङमा राज गर्दाखेरि के त्यति बेला चाहिँ कमानको मजदुर थिएन त? आज उनीहरूले शरणार्थी पट्टा र यो डुप्लिकेट पट्टा भन्दैछ। आज जेएनएलएफ सरकारले, जेएनएलएफले कति वर्षसम्म दार्जिलिङमा राज गरे, तर त्यति बेला के कमानवासी थिएन? फारस बस्तीमा बस्ने बासिन्दाहरू थिएन त? उनीहरूले देखेन। आज उनीहरूले डेसिमल नचिन्नेहरूले 8 डेसिमल एउटा पनि घर हुँदैन भन्ने अद्भुत छ। त्यो जो स्टडी नगरिकन यो पट्टा के हो भनेर नजानिकन गर्ने यस्तै हाम्रो गरिब गुरुबाको निम्ति पञ्चायत चुनाव हुँदैछ, जसमा चाहिँ तृणमूल कङ्ग्रेसले पनि यसमा सहभागिता लिँदैछ। यो तृणमूल कङ्ग्रेसलाई तृणमूल कङ्ग्रेस राज गर्नु होइन, तर जनताको राज ल्याउनु तृणमूल कङ्ग्रेस खोज्दैछ। आज यो जनताको राजलाई हटाउनुको निम्ति कतिपय असामाजिक तत्त्वहरू धार्मिक विभेद ल्याएर, जातीय विभेद ल्याएर आज पहाडमा फेरि अशान्ति सृष्टि गर्न खोज्दैछ। यस्ताहरूलाई, यस्ता शक्तिहरूलाई, समाजको विरोधी शक्तिहरूलाई हामी विनाश गर्न र हामी टेवासम्म नदिनुको निम्ति आज यो हामी आज डिक्लेयर गर्दैछौँ। स्टडी नगरिकन यो पट्टा के हो भनेर नजानिकन गर्ने यस्तै हाम्रो गरिब गुरुबाको निम्ति पञ्चायत चुनाव हुँदैछ, जसमा चाहिँ तृणमूल कङ्ग्रेसले पनि यसमा सहभागिता लिँदैछ। यो तृणमूल कङ्ग्रेसलाई तृणमूल कङ्ग्रेस राज गर्नु होइन, तर जनताको राज ल्याउनु तृणमूल कङ्ग्रेस खोज्दैछ। आज यो जनताको राजलाई हटाउनुको निम्ति कतिपय असामाजिक तत्त्वहरू धार्मिक विभेद ल्याएर, जातीय विभेद ल्याएर आज पहाडमा फेरि अशान्ति सृष्टि गर्न खोज्दैछ। यस्ताहरूलाई, यस्ता शक्तिहरूलाई, समाजको विरोधी शक्तिहरूलाई हामी विनाश गर्न र हामी टेवासम्म नदिनुको निम्ति आज यो हामी आज डिक्लेयर गर्दैछौँ। तृणमूल कङ्ग्रेसले प्रत्येक 112 पहाडमा 112 ग्राम पञ्चायत छ, 112मा नै कन्टेस्ट गर्दैछ, भागीदारी लिँदैछ र हामी जनतालाई पूर्ण प्रजातान्त्रिक ढङ्गमा बस्न र स्वतन्त्र रूपले आफ्नो सरकारी सहुलियत उपभोग गर्नको निम्ति, उपभोग गराउनको निम्ति हामी तयारी भएको छौँ। अनि हामी आशा गर्छौँ जनताले पनि यस्ता जुन यो शक्तिहरू छ जसले एउटा विभेद ल्याउँदैछ, त्यस्तो शक्तिहरूलाई विनाश गर्नको निम्ति,
कुन शक्ति होला? कुन चाहिँ पार्टी, कुन चाहिँ शक्ति?
विनाश गर्नको निम्ति गर्दैछ, जो घरि धर्मको नाममा, घरि जातको नाममा यस्ताहरूलाई चाहिँ समाजमा शिर उठाउन नदिनुहोस् भनेर नदिनको निम्ति तपाईँहरूले नै तृणमूल कङ्ग्रेस सहायता दिनुहुन्छ भन्ने आशा राख्छौँ। धन्यवाद।